असार 12 गतेदेखि बुध ग्रह कर्कट राशिमा प्रवेश गर्दा असार 20 गतेसम्म यो 8 दिन यो एक राशि भएका व्यक्तिहरू मालामाल हुँदैछन्। यो एक राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। यी तीन राशि भएका व्यक्तिहरू विशेष सावधान रहनुहोला, यी गल्ती गर्दै नगर्नुहोला। यो महामन्त्रको जप गर्नुहोस्, तपाई पनि मालामाल बन्नुहुनेछ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। 2083 साल असार 12 गतेदेखि असार महिनाको 20 गतेसम्म बुध ग्रह कर्कट राशिमा प्रवेश गर्दैछन्। बुध ग्रह कर्कट राशिमा प्रवेश गर्दा कर्कट राशिको राशि स्वामी चन्द्रमा हुन्छन् र बुधको दुश्मन कारक ग्रह, बुधको शत्रु ग्रह भनेर चन्द्रमाले चिनिन्छ र चन्द्रमाको घरमा बुध कमजोर हुने भएकाले यो एक राशि भएका व्यक्तिहरू मालामाल बन्दैछन्। यो एक राशि भएका व्यक्तिहरूको व्यापार व्यवसाय काम कार्यक्षेत्रमा चौतर्फी फलिफाप हुनेछ भने देश विदेशमा आय आम्दानी, income, share market, IPO, lottery चिट्टामा मालामाल बन्ने योग रहेको छ। यो एक राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, कुन कुन राशि भएका व्यक्तिहरू मालामाल बन्दैछन् र कुन कुन राशि भएका व्यक्तिहरू सावधान रहने। पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई असार 12 गतेदेखि असार महिनाको 20 गतेसम्म यो साता बुध ग्रह कर्कट राशिमा प्रवेश गर्दैछन्। बुध ग्रह कर्कट राशिमा प्रवेश गर्दा लग्नबाट बुधको गोचर तेस्रो घरमा परेकाले तेस्रो पराक्रम मेहनत तेस्रो घरबाट, भाइ बहिनी तेस्रो घरबाट, आश्रित प्राणी भोजन व्यवस्था इत्यादि तेस्रो घरबाट हेरिने भएकाले तेस्रो घरमा बुधको गोचरले तपाईको घरमा सुख शान्ति समृद्धि आउनेछ भने तपाईको काम कारोबार व्यापार व्यवसायहरूमा आय आम्दानी इन्कमहरू बढ्नेछ। जीवनमा केही नयाँ काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने यो 8 दिनभित्र गर्नुहोस्, तपाईँले अत्यन्त फलिफाप हुनेछ। वृष राशि भएका व्यक्तिहरूलाई नयाँ व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, देश विदेश जाने सोचमा हुनुहुन्छ अथवा जब जागिरको प्रोसेस गर्ने सोचमा हुनुहुन्छ भने यो 8 दिनभित्र गर्नुहोस्, तपाईँ मालामाल बन्ने योग रहेको छ भने तपाईँको भाग्य किस्मत चम्किनेछ। सेयर मार्केटमा लगानी गर्नुहोस्, आइपिओ सेक्टरमा लगानी गर्नुहोस्, लटरी चिट्ठा काट्नुहोस्, तपाईँले मालामाल बन्ने योग रहेको छ वृष राशि भएका व्यक्तिहरूलाई। अब कुन कुन राशि भएका व्यक्तिहरू सावधान रहने? सावधान रहने पहिलो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरू असार 12 गतेदेखि असार महिनाको 20 गतेसम्म यो 8 दिन बुध ग्रह कर्कट राशिमा प्रवेश गर्दा बुधको कस्तो फल रहनेछ? लग्नबाट बुधको गोचर 12औं घरमा परेकाले 12औं घर व्यय हानि नोक्सान 12औं घरबाट हेरिन्छ र लग्नबाट बुधको गोचर 12औं घरमा परेकाले तपाईहरूलाई अनावश्यक रूपमा व्ययहरू, अनावश्यक रूपमा खर्च हुने सम्भावना देखिन्छ र आम्दानी कम हुने, अत्याधिक रूपमा खर्च हुने, हातमा पैसा नटिक्ने समस्याहरू हुन सक्छ। विशेष मैले दिएको मन्त्रहरू जप गर्नुहोला, मैले दिएका उपायहरू अपनाउनुहोला, तपाईँलाई अत्यन्त राम्रो हुनेछ। विदेश जाने, विदेशको प्रोसेस गरिरहनु भएको छ, सकेसम्म यो 8 दिन वैदेशिक प्लानिङहरू नगर्नुहोला। गर्नै पर्ने अवस्था छ भने भगवान विष्णुको मन्त्र जप्नुहोला, भगवान गणेशको मन्त्र जप्नुहोला। ओम लक्ष्मी नारायणाभ्यम नमः, ओम विष्णवे नमः, ओम श्रीमन महागणाधिपतये नमः। यी महामन्त्रहरूको जप गरेर कुनै नयाँ काम कार्य गर्नुभयो अथवा कुनै नयाँ कार्य गर्ने सोचमा हुनुहुन्छ, व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, यो 8 दिन तपाईँलाई धेरै खर्च पनि हुन सक्छ। हरेक व्यक्तिहरूले चाहिँ सिंह राशि भएका व्यक्तिहरूले तपाईँले बुधको, भगवान गणेशको महामन्त्र ओम बुम बुधाय नमः यी महामन्त्रको जप गर्नुभयो भने विशेष राम्रो हुनेछ। अथवा कसैको वचनहरू खेप्न पर्ला, कसैको आरोप प्रत्यारोपहरू लाग्न सक्छ, विशेष केयर हुनुहोला। सिंह राशि भएका व्यक्तिहरू, हामीसँग दोस्रो नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2083 साल असार 12 गतेदेखि असार महिनाको 20 गतेसम्म यो 8 दिन धनु राशि भएका व्यक्तिहरू विशेष सावधान रहनुहोला। यो महामन्त्रको जप गर्नुहोला, यी गल्ती गर्दै नगर्नुहोला।
धनु राशि भएका व्यक्तित्वहरूले, धनु राशि भएका व्यक्तिहरूलाई लग्नबाट बुधको गोचर आठौं घरमा परेकाले आठौं घर आयस्रोत, लस, मृत्यु आठौं घरबाट हेरिने भएकाले धनु राशि भएका व्यक्तिहरू कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ, लामो दूरीको यात्रा गर्ने सोचमा हुनुहुन्छ, विदेश जाने सोचमा हुनुहुन्छ, केही कामको सिलसिलामा केही बाहिर जाने सोच बनाउनु भएको छ, सकेसम्म यो 8 दिन तपाईँहरू चाहिँ बाहिर कुनै नयाँ काम कारोबारहरू नगरेकै राम्रो हुनेछ। धनु राशि भएका व्यक्तित्वहरूलाई गर्नै परे पनि अत्यन्त इमर्जेन्सी काम छ अथवा जानै पर्ने अवस्था छ, नगई नहुने जस्तो अवस्था छ भने धनु राशि भएका व्यक्तिहरूले ओम श्रीमन महागणाधिपते नमः अथवा भगवान गणेशको पूजा गरेर, भगवान गणेशको मन्दिर दर्शन गरेर अथवा भगवान विष्णुको पूजा गरेर विष्णुको ओम विष्णवे नमः, ओम बुम बुधाय नमः यी महामन्त्रको जप गरेर मात्रै कुनै नयाँ यात्रा गर्नुहोला भने अलिकति तपाईँको यो 8 दिन स्वास्थ्य अवस्था कमजोर हुन सक्छ, स्वास्थ्यमा समस्याहरू आउन सक्छ, कसैको कुवचन, कसैको बाणीहरू सुन्न पर्ने अवस्था, कसैका नराम्रा वचनहरू तपाईप्रति कसैप्रति नराम्रो कुभावहरू आउन सक्छ। धनु राशि भएका व्यक्तिहरूलाई, धनु राशि भएका व्यक्तित्वहरूले पनि बुधको महामन्त्र जप्नु भयो भने अथवा कुनै नयाँ काम कार्य, सेयर मार्केट यी क्षेत्रमा तपाईँले लगानी नगर्नु भयो भने धेरै राम्रो हुनेछ। धनु राशि भएका व्यक्तिहरूलाई हामीसँग अन्तिम राशि तेस्रो नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई असार 12 गतेदेखि असार महिनाको 20 गतेसम्म यो 8 दिन कुम्भ राशि भएका व्यक्तिहरू विशेष सावधान रहनुहोला। यी गल्ती गर्दै नगर्नुहोला अथवा यो महामन्त्र जप्नु भयो भने सम्पूर्ण दोषहरू निवारण हुनेछन्। कुम्भ राशि भएका व्यक्तिहरूलाई लग्नबाट बुधको गोचर छैटौँ घरमा परेकाले छैटौँ घर ऋण, शत्रु, रोग छैटौँ घरबाट हेरिन्छ। लग्नबाट छैटौँ घरमा बुधको गोचर परेकाले कुम्भ राशि भएका व्यक्तिहरूलाई यो 8 दिन ऋण लिने सोचमा हुनुहुन्छ अथवा लोनमा केही राख्ने सोचमा हुनुहुन्छ अथवा कसैबाट कर्जा लिने सोचमा हुनुहुन्छ, सकेसम्म यो 8 दिन तपाईँले ऋण कर्जा नलिएकै राम्रो हुनेछ। ऋणले च्याप्न सक्छ। विशेष बुधको मन्त्र जप्नुहोला, भगवान लक्ष्मी नारायणको मन्त्र जप्नुहोला। ओम श्रीमन महागणाधिपतये नमः, ओम लक्ष्मी नारायणाभ्यां नमः, यी महामन्त्र जप्नु भयो भने तपाईँलाई धेरै राम्रो हुनेछ भने अब शत्रुले पनि दुःख दिन सक्छन् अथवा शत्रु लाग्न सक्छन्, केही काम कारोबारहरू बिग्रिन सक्छ, स्वास्थ्य अवस्था पनि कमजोर हुन सक्छ। कुम्भ राशि भएका व्यक्तिहरूलाई यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। तपाईँको कुनै जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्समा राख्नुहोला। आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी वाट्सएप, इमो, भाइबर र फोन मार्फत आफ्नो चिना परामर्श गराउन सक्नुहुनेछ। यो भिडियोलाई सबैले सेयर गर्नुहोला, लाइक गर्नुहोला। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। ओम नमः शिवाय, जय माता कालिका, ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो।